नमस्कार, मेरो भिडियोमा स्वागत छ। म हुँ सुरज थपलिया र आज मैले मेरो दोस्रो भिडियो, यो कविताको भिडियो लिएर आएको छु। मेरो कविताको शीर्षक छ हात चल्न छाडेपछि। यो कविता चाहिँ जब म 8 क्लासमा थिएँ त्यतिखेर मेरो यो देब्रे हात नचल्ने भएको थियो। अनि त्यो समयको मैले कल्पनाहरू गरेर मैले भोगेको चिजहरूलाई चाहिँ शब्द मार्फत प्रस्तुत गर्ने कोसिस गरेको छु। यहाँ छ मेरो कविता हात चल्न छाडेपछि। अब सुरु गरौँ है त। कस्तो चस्स चस्स दुख्यो, बोली बन्द भयो, श्वास रुक्यो, झमझम हुँदा पाखुरा लाग्छ रगत यहीँ सुक्यो। असारको महिना थियो, पानी पर्थ्यो रमझम, त्यही पानीको सहारामा रुन्थे म गुमसुम। कसलाई भन्नु वेदना यो, कोही थिएन दुःख सार्ने, गरिब थिइन् आमा धनको सकेन मनले निको पार्न। उपचारको लागि धाउन थाल्दा स्कुल पनि छुट्यो, रोग के हो पत्ता नलाग्दा आशाहरू टुट्यो। दिनहरू बित्दै गए, फेरि म स्कुल फर्केँ, सँगै हाँस्ने खेल्ने साथी पर पर पन्छिए। नचलेको हात थियो, चाहिएको न्यानो साथ थियो, दुःख मानी पर भाग्ने अजीब मान्छेको जात थियो। हाँस्न मन पराउने म ओठबाट हाँसो भाग्यो, अरूको व्यवहार देख्दा यो संसार नै स्वार्थी लाग्यो। सबै साथी टाढा भए, कुना कुनाको बेन्चमा एक्लै बस्थेँ, सरले पढाएको कुरा सकि नसकी कापीमा टिप्थेँ। दिउँसो खाजा खान टिफिन खोल्दैन थियो हातले, चौरको कुनामा गई खोली खान्थे दाँतले। उपचारका लागि सबै ठाउँ धाइयो, सकियो पैसा बाबाको, न त रोग पत्ता लाग्यो, आशा टुट्यो आमाको। एकान्तमा झार्थे आँसु वर्षा भेल जसै गरी, के पाप गरेका थिए नियति नै त्यस्तै हो कि। भगवानमाथि विश्वास टुट्यो, भगवानमाथि विश्वास टुट्यो, ढोक्न छाडे मठ मन्दिर, डाक्टरले नि रोग पत्ता लगाएनन्, झारफुकले नि भएन केही। जिन्दगीदेखि थाकेको थिएँ, साथीले दियो साथ, नचिनेको मान्छे थियो सुन्यो मेरो बात। भेटियो साथी बोल्ने म एक्लै हुँदा सधैँ, बिर्स्यो होला उसले म सम्झँदैछु अझै। यसै गरी बिते मेरा 6 महिना जति, तर पनि के भएको थाहा भएन अलिकति। मन कमजोर भयो, हिम्मत टुट्यो सिसासरी, सम्हाल्दै गएँ आफूलाई जसो तसो गरी। एकै ठाउँमा हजार पटक रोएर नै कठोर भएँ, दुःख मानी जिउन सिकेँ, मन बलियो बनाउँदै गएँ। आज भोलि गर्दै आफ्नै मनको डर जितेँ, केही होइन हात नै हो भने आफ्नै मनको भर जितेँ। मेरो हिम्मत अनि सहाराले जित्यो आफ्नो मनलाई, आमाको स्याहार सुसारले जितेँ मैले रोगलाई, आमाको स्याहार सुसारले जितेँ मैले रोगलाई। यो कविता चाहिँ मैले जब मेरो यो 8 क्लास हुँदाखेरि यो हात नचलेको थियो, त्यो टाइममा मैले पाएको दुःखहरू, मैले आफूले भोगेका चिजहरू चाहिँ मैले यो कविता मार्फत प्रस्तुत गर्ने कोसिस गरेको छु। यो चाहिँ म जस्तै अरूलाई पनि परेको होला, कतिको अब पुरै हात डिजेबल होला, कोही अब हिँड्न नसक्लान्, कोही के छन्, यो सबै अपाङ्ग भएका, प्यारालाइसिस भएका, हात नचलेको मानिसहरूप्रति यो मेरो कविता चाहिँ समर्पित छ। यो कसैको जीवनसँग मेल खान गए संयोग मात्र हुनेछ। अनि यो भिडियो कस्तो लाग्छ मलाई एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला, अनि कमेन्टमा कमेन्ट पनि गरिदिनु होला। अनि अब आउने भिडियोहरूमा अझै सुधार्ने मौका पनि पाउँछु होला सायद। यति भन्दै म आजको लागि बिदा हुन्छु। धन्यवाद।